200 वर्षसम्म हजारौं गोर्खाली अर्काको देशको लागि, अर्काको झण्डाको लागि मरे। तपाई हामी गोर्खाली संसारकै साहसी भनेर गर्व गर्छौं। ब्रिटिशले गोर्खालीलाई संसारकै उत्कृष्ट सैनिक भने अनि त्यही उत्कृष्ट सैनिकलाई आफ्नो सैनिक भन्दा कम पेन्सन दिए। यसलाई सम्मान भन्ने कि चलाकी? गोर्खाली साहसी हुन्, यो संसारले मान्छ, तर साहसी भएर पनि दोस्रो दर्जाको व्यवहार पाउनु, यसलाई के भन्ने? कल्पना गर्नुहोस्, युद्ध मैदानमा दुई पक्ष आम्ने सामने छन्। एउटा पक्षमा संसारकै सबैभन्दा आधुनिक हतियार छ, तालिम छ, संख्या छ, अनि अर्को पक्षमा खुकुरी बोकेका युवाहरू छन्, जसको पाखुरामा बन्दुक भन्दा बढी भरोसा नहोला, तर आँखामा त्यस्तो आगो छ जुन देखेर शत्रु आफै पछि हट्छ। यो कल्पना होइन, यो इतिहासमा पटक पटक भएको सत्य घटना हो। र यी युवाहरू थिए हाम्रा वीर गोर्खाली। संसारका राजाहरूले, जनरलहरूले र साम्राज्यहरूले जब गोर्खालीको नाम सुने, उनीहरूको पहिलो प्रतिक्रिया थियो, यी मान्छेहरू हाम्रो तर्फ हुनुपर्छ। तर त्यही इच्छाको पछाडि एउटा कालो सत्य पनि लुकेको छ। के गोर्खालीहरूलाई सम्मान गरियो कि उनीहरूको साहसलाई सस्तोमा किनियो? के यो गर्वको कथा हो कि 200 वर्षको चलाकीपूर्ण शोषणको कथा? यो भनिरहँदा गोर्खालीप्रति हाम्रो सम्मान छ, तर उनीहरूले पाउने न्यायको लागि हामी आज पनि बोलिरहेका छौँ। इतिहासको त्यो बिन्दुमा फर्कौँ जहाँबाट सबै सुरु भयो। सन् 1814 ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच युद्ध सुरु भयो। कम्पनीसँग हजारौं प्रशिक्षित सैनिक थिए, आधुनिक तोपखाना थियो र भारतको विशाल साधन स्रोत थियो। नेपालसँग थियो त केवल साहस, पहाडको ज्ञान र खुकुरी। 2 वर्षसम्म यो युद्ध चल्यो र ब्रिटिशले जे सोचेका थिए त्यो भएन। नेपाली सैनिकहरूले उनीहरूलाई पटक पटक पछि हटाए, बिरालो पहाडमा घेरिए र त्यस्तो युद्धशैली देखाए जुन युरोपेली सैनिक पाठ्यक्रममै थिएन। त्यस युद्धमा नेपाली सैनिकले कलङ्गाको किल्लामा मात्र 31 जनाले ब्रिटिशका 3000 भन्दा बढी सैनिकलाई रोकेका थिए र त्यो किल्ला तोप हानेर मात्रै ढाल्न सकियो। यो संख्या फेरि सुन्नुहोस्, 31 जना गोर्खाली सैनिकले 3000 जनालाई। त्यो युद्धका British commander major general Gillespie त्यही लडाईँमा मारिए र जब युद्ध सकियो, जब सुगौली सन्धि भयो, ब्रिटिशहरू नेपालीसँग रिसाएका थिएनन्, बरु उनीहरू चकित थिए र त्यो चकित मनाबाट जन्मियो एउटा निर्णय, यी मान्छेहरूलाई शत्रु बनाउनु हुँदैन, यिनलाई आफ्नो सेनामा लिनुपर्छ भन्ने सोच। इतिहासमा एउटा कुरा सधैँ सत्य हुन्छ, सबैभन्दा विश्वसनीय प्रशंसा शत्रुको मुखबाट आउँछ र गोर्खालीको हकमा यो प्रशंसा यति धेरै पटक यति धेरै ठाउँबाट आयो कि यसलाई संयोग भन्नै मिल्दैन। सन् 1815मा ब्रिटिस अफिसर लेफ्टिनेन्ट फ्रेडरिक यङले, जसले नेपाली सैनिकहरू विरुद्ध लडेका थिए, आफ्नो डायरीमा लेखे, मैले संसारमा यति निडर सैनिक कहीँ देखेको छैन, यिनीहरू मर्न डराउँदैनन् र त्यही कारण यिनीहरू अजेय छन्। यो लेख्ने मान्छे गोर्खालीका शत्रु थिए त्यो बेलाका, त्यो युद्धका, र यही मान्छे पछि गएर पहिलो गोर्खा राइफल्स बटालियनको कमान्डर बने, आफ्नो शत्रुलाई आफ्नो सेनामा लिने निर्णय गरे। यो सामान्य कुरा थिएन। त्यसपछि आए फिल्ड मार्शल सेम मानेकशा, भारतीय सेनाका सर्वोच्च कमान्डर, जसले सन् 1971 को भारत पाकिस्तान युद्धको नेतृत्व गरेका थिए सैनिकका तर्फबाट। उनले एकपटक सार्वजनिक रूपमा भनेका थिए, यदि कुनै मान्छेले युद्धमा मर्न डर लाग्दैन भन्छ भने त्यो मान्छे या त झुट बोल्दैछ या त गोर्खाली हो। यो वाक्य आजसम्म सैन्य इतिहासका पानाहरूमा छ। सोच्नुहोस्, एउटा देशको सर्वोच्च सैन्य अधिकारीले अर्को देशका सैनिकलाई यसरी सम्मान दिनु, यो केवल शिष्टाचार मात्र थिएन, यो ऐतिहासिक मान्यता थियो। प्रशंसाका शब्दभन्दा पनि बलियो प्रमाण हो, घटना हो। सन् 1982मा फकल्यान्ड युद्धमा जब अर्जेन्टिनाले ब्रिटेनको टापु कब्जा गर्यो, ब्रिटिस सरकारले गोर्खा बटालियन पठायो। अर्जेन्टिनाली सैनिकहरूले जब थाहा पाए कि गोर्खाली आउँदैछन् भनेर, धेरैले आफ्नो अधिकारीहरूसँग यो युद्ध लड्दैनौँ भनेर लड्नै अस्वीकार गरिदिए। एउटा अर्जेन्टिनाली कमान्डरले पछि अन्तर्वार्तामा भनेका थिए, हामी ब्रिटिशसँग लड्न तयार थियौँ, तर गोर्खाली आउँदैछन् भन्ने थाहा पाउने बित्तिकै सबै बदलियो। माउन्ट विलियमको लडाईँमा गोर्खाली सैनिकहरूले यति तीव्र आक्रमण गरे कि अर्जेन्टिनाली सेना केही घण्टामै पछि हट्यो। यो युद्धमा गोर्खाली सैनिकको नाम मात्रले जित्न सघायो। यो युद्ध विश्लेषकहरूले कागजमा लेखेको तथ्य पनि हो। अब कसैले प्रश्न गर्न सक्छन्, यो सबै इतिहास र किस्सा हो, विज्ञान के भन्छ? जवाफ छ, विज्ञानले पनि यही भन्छ, तर फरक भाषामा। सुन्नुहोस्, नेपालको पहाडी भूगोलमा जहाँ औसत उचाइ नै 2000 मिटर भन्दा माथि छ, त्यहाँ हुर्किएका मान्छेको शरीरमा केही विशेष परिवर्तन आउँछ जुन मैदान या तराई क्षेत्रमा हुर्किएका मान्छेमा हुँदैन। अक्सिजनको मात्रा कम भएको ठाउँमा बढ्दा फोक्सोको क्षमता बढ्छ, रगतमा हेमोग्लोबिनको मात्रा बढ्छ र मुटुले कम अक्सिजनमा पनि बढी काम गर्न सक्छ। यो कुरा ब्रिटिस सेनाका चिकित्सकहरूले औपचारिक रूपमा अध्ययन गरेर निकालेका थिए र निष्कर्ष के आयो भने गोर्खाली भर्तीहरू उही तालिमपछि मैदानी सैनिकभन्दा शारीरिक सहनशक्तिमा औसतमा 25 देखि 30% बढी क्षमतावान देखिन्छन्।
या भनौँ गोर्खालीहरू 25 देखि 30% शक्तिशाली छन्। तर भौतिक क्षमता भन्दा पनि महत्त्वपूर्ण कुरा हो मानसिक बनावट। पहाडमा बढ्दा हरेक दिन अनिश्चितता हुन्छ। आज मौसम राम्रो छ, भोलि हिउँ पर्छ। आज बाटो छ, भोलि पहिरो जान्छ। यस्तो वातावरणमा हुर्किएका मान्छेले एउटा खास किसिमको मानसिक लचकताको विकास गर्छन्, जसलाई मनोविज्ञानमा एडाप्टिभ रेजिलियन्स भनिन्छ। युद्धको मैदानमा सबैभन्दा खतरनाक क्षण त्यो हो जब योजना असफल हुन्छ र त्यो क्षणमा गोर्खाली सैनिक अरूभन्दा छिटो निर्णय गर्छन्, किनकि उनीहरूको जीवन नै अनिश्चितताको बीचमा बितेको हुन्छ। ब्रिटिस सैन्य प्रशिक्षण केन्द्रका अधिकारीहरूले भनेका छन् कि गोर्खाली भर्तीलाई अरू सैनिकलाई 3 महिनामा सिकाउने कुरा 6 हप्तामा सिकाउन सकिन्छ, यानि कि त्योभन्दा आधी समयमा, किनकि उनीहरूको शरीर र मन पहिले तयार भएर आएको हुन्छ। अब त्यो प्रश्नमा जाउँ जुन सबैभन्दा अप्ठ्यारो छ र जसको जवाब सबैभन्दा जरुरी पनि छ। यदि गोर्खाली सैनिक यति महान छन्, यति राजाहरूले र जनरलहरूले उनीहरूको यति प्रशंसा गर्छन् भने उनीहरूले पाउने पेन्सन किन ब्रिटिस सैनिकको भन्दा 1/3 मात्रै थियो? यो प्रश्न सोध्नु देशद्रोह होइन, यो विरोध पनि होइन, यो न्यायको प्रश्न हो। र यो प्रश्नको जवाब खोज्न सन् 1947मा फर्किनुपर्छ। भारत स्वतन्त्र भएपछि त्रिपक्षीय सन्धि भयो, नेपाल, भारत र ब्रिटेन बीच। त्यस सन्धिले गोर्खाली सैनिकलाई दुई भागमा बाँड्यो। केही ब्रिटिस सेनामा रहे, केही भारतीय सेनामा गए। र त्यही सन्धिमा एउटा व्यवस्था राखियो जसले गोर्खाली सैनिकको पेन्सन र तलब नेपालको जीवनस्तर अनुसार तय गर्ने भनियो, ब्रिटिस सैनिकहरू जतिको होइन। यसको मतलब ब्रिटिस सैनिकहरूले 100 रुपियाँ पाउँदा गोर्खाली सैनिकले 33 रुपियाँ 33 पैसा मात्रै पाउनेवाला थिए। यसको व्यवहारिक अर्थ थियो उही काम, उही खतरा, उही मृत्युको सम्भावना, तर पेन्सन 1/3 मात्र। दशकौंसम्म यो असमानता चल्यो। नेपालका गाउँमा यो रकम राम्रो देखिन्थ्यो र त्यसैले ठूलो आवाज उठेन। तर सन् 2004मा जब ब्रिटेनमा बसेका पूर्व गोर्खाली सैनिकले सङ्गठित भएर अदालत गए, सत्य बाहिर आयो। उनीहरूले भने, हामीले उत्तिकै रगत बगायौँ, उत्तिकै साथी गुमायौँ, उत्तिकै वर्ष सेवा गर्यौँ, तर हाम्रो पेन्सन किन फरक? ब्रिटिस अदालतले उनीहरूको पक्षमा फैसला गरिदियो। यो जित थियो, तर यो जित आउन 200 वर्ष लाग्यो। र यो सोच्नुहोस्, 200 वर्षमा जसले संसारभर अर्काको देश बचाए, उनीहरूले आफ्नो अधिकारका लागि अदालत जानु पर्यो। अब इमान्दारिताका साथ यो प्रश्नको जवाब खोजौँ। केही विश्लेषकहरू भन्छन् कि गोर्खाली भर्ती प्रणाली भनेको नेपालको संरचनागत गरिबीको शोषण हो। उनीहरूको तर्क छ, यदि नेपालमा पर्याप्त रोजगारीका अवसर हुन्थे भने, यदि गाउँमा विकास पुगेको थियो भने, यदि युवाहरूसँग विकल्प हुन्थ्यो भने तब के उनीहरू अर्काको युद्ध लड्न जान्थे त? सायद जाँदैन थिए। यो तर्कमा एउटा सत्य छ जुन नकार्न सकिँदैन। तर अर्कोतिर गोर्खाली सैनिकहरूसँग, विशेष गरी पुराना पुस्ताका गोर्खाली सैनिकसँग कुरा गर्दा एउटा फरक कुरा सुनिन्छ। उनीहरू भन्छन्, हाम्रो बाजेले लडे, बुबाले लडे र हामी लड्छौँ। यो हाम्रो पहिचान हो, बाध्यता होइन। लाहुरे हुनु गोर्खाली समुदायमा सम्मानको कुरा हो। गाउँमा लाहुरेको घर फरक तरिकाले हेरिन्छ। लाहुरेकी श्रीमती फरक सम्मान पाउँछिन्। लाहुरेका छोराछोरीहरू गर्वका साथ बाबु लाहुरे हुनुहुन्छ भन्छन्। यो सांस्कृतिक पहिचान हो र यसलाई केवल आर्थिक बाध्यताको फ्रेममा राखेर हेर्नु हुँदैन। सत्य सायद यो हो कि गोर्खाली सैनिकको साहस सत्य हो, उनीहरूको पहिचान सत्य हो र उनीहरूको सांस्कृतिक गर्व सत्य हो। तर साथसाथै यो पनि सत्य हो कि त्यो साहसको पूर्ण र न्यायपूर्ण मोल लामो समयसम्म दिएन। दुवै कुरा एकैसाथ सत्य हुन सक्छन् र दुवैलाई स्वीकार गर्नु नै परिपक्व बुझाइ हो। संसारका सबैभन्दा शक्तिशाली साम्राज्यहरूले गोर्खाली सैनिक माग्नुको कारण एउटै थियो। उनीहरूले देखेका थिए कि साहस, अनुशासन र निष्ठामा गोर्खाली बराबरी गर्न संसारमा कोही छैन। यो प्रशंसा शब्दमा मात्र होइन, युद्धको मैदानमा प्रमाणित भएको छ। कलङ्गाको किल्लामा होस् या बर्माको जङ्गलमा या फकल्यान्डको चिसोमा। तर यो गर्वको साथसाथै एउटा प्रश्न पनि बाँकी छ, के अबका पुस्ताले गोर्खाली परम्परालाई केवल अर्काको युद्ध लड्ने परम्पराको रूपमा निरन्तर राख्ने कि नेपालभित्रै त्यो साहस र अनुशासनलाई देशको निर्माणमा लगाउने नयाँ परम्परा थाल्ने? गोर्खाली सैनिक शोषित थिए, यो सत्य हो। गोर्खाली सैनिक साहसी थिए, यो पनि सत्य हो। तर सबैभन्दा ठुलो सत्य हो, उनीहरूले आफ्नै रगतले संसारको नक्सामा नेपालको नाम लेखे र त्यो नाम मेटाउन तागत कसैसँग छैन। फेरि पनि गोर्खाली सैनिकहरूप्रति नमन र हाम्रो सम्मान छ। हवस् त।